मौका सधैँ सधैँ आउँदैन, मौका आइरहेको बेला चाहिँ त्यसलाई छोड्न चाहिँ हुँदैन। कहिलेकाहीँ कुनै कुनै मौकाहरू यस्ता हुन्छन् जुन मौका फर्केर आउँदैन, अर्थात् त्यो मौकालाई हामीले जान्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ। अहिले एउटा बडो मजाको मौका छ, यो मौकालाई नछोड्नु होला भन्ने मेरो आग्रह हो। तर फेरि 100% डिसिजन तपाईँले लिनुपर्ने हुन्छ, किनभने म तपाईँको ठाउँमा भए भए चाहिँ त्यो एउटा मौका मैले छोड्ने थिइनँ। किनभने वैदेशिक रोजगारीमा भएकाहरूको लागि वैदेशिक अहिले हिमालयन रिइन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गरेको छ, जुन 15 दिनको लागि थियो। यो कहिलेदेखि कहिलेसम्म छ भन्दाखेरि हामी हेरिहालौँ यहाँनिर। यो तपाईँको 8/4 देखि लिएर 8/18 सम्म रहेको छ। यसको मतलब अब 18 गतेसम्म यो रहनेछ। त्यसैले अलिकति ध्यान दिनु होला। तपाईँले यो आइपिओ अहिलेसम्म अप्लाई गर्नुभएको छैन भने आइपिओ भनेको के हो, यसलाई कसरी अप्लाई गर्ने लगायतका सबै चिजहरू कहाँबाट कसरी प्राप्त गर्ने त्यो पनि म तपाईँलाई भन्छु। यो चाहिँ टोटल यसले 30 लाख किता सेयर निष्कासन गरेको छ वैदेशिक रोजगारीमा हुनेहरूको लागि। हेर्नुहोस् है, 30 लाख किता सेयर, 30 लाख किता वैदेशिक रोजगारीमा रहेका नेपालीलाई सेयर भन्नाले यसले निष्कासन गरेको छ। यसको कम्पनी हेर्दाखेरि यो कम्पनी घाटामा पनि छैन। अब प्रति सेयर आम्दानीको कुराकानी गर्ने भने हरेक वर्ष यो बढी नै रहेछ, अझै प्रक्षेपण पनि बढाइरहेछ। अब घाटामा छैन, फाइदामै छ। र इन्सुरेन्स, रिइन्सुरेन्स भनेको इन्सुरेन्सको पनि इन्सुरेन्स गर्ने मिल्ने कम्पनी हो। दुईवटा इन्सुरेन्स नेपालमा, नेपालकै चाहिँ दुईवटा इन्सुरेन्स कम्पनीहरू छन्। एउटा चाहिँ हिमालयन रिइन्सुरेन्स भयो, अर्को चाहिँ नेपाल रिइन्सुरेन्स भयो। र यो धेरै कम्पनीहरूले अरू बाहिरका रिइन्सुरेन्स कम्पनीहरूसँग आफ्नो इन्सुरेन्स पनि गराएका हुन्छन्। जस्तै फर इक्जाम्पल एकजना यो कसरी काम गर्छ भने एउटा लाइफ इन्सुरेन्स कम्पनीकोले एकजना मान्छेको 1 लाखको इन्सुरेन्स गराएछ। त्यो 1 लाखको इन्सुरेन्समध्ये एक्सिडेन्ट भएर त्यसको 1 लाखको डेथ भयो, 1 लाख रुपियाँ तिर्नु पऱ्यो भने त्यो पैसा डाइरेक्ट आफूले मात्रै तिर्ने होइन, त्यसको पर्सेन्टेज हुन्छ। मलाई ठ्याक्क पर्सेन्टेज थाहा छैन, काँचो सुने अनुसार जस्तै 5% उसले, अब 95% यसले, त्यस्तो टाइपको हुन्छ। उनीहरूले पनि इन्सुरेन्स गरेका हुन्छन्। त्यो 1 लाख रुपियाँ त्यो जसलाई बिमा गरेको उसको परिवारलाई दिनुपर्ने पैसा डाइरेक्ट हामीले जो कम्पनीसँग बिमा गरेका छौँ त्यो कम्पनीले मात्रै नभएर यो कम्पनीले दिने हो क्या त्यो पैसा चाहिँ। त्यसैले यो नेपालको दुईवटा भयो, नेपालमा गर्नु मिल्ने, अरू विदेशको कम्पनीहरूसँग पनि रिइन्सुरेन्सहरू गरिरहेका हुन्छ। त्यसैले नेपालमा धेरै पनि छैनन् र भोलिका दिनमा यो कम्पिटिसन भएर अरू धेरै खुल्न सक्ने सम्भावना पनि छैन, किनभने ठुलो भोल्युमको र ठुलो लगानी भएका कम्पनीहरू हुन्छ। सानातिना पैसाले खुल्ने कम्पनी, सानातिना पैसाले चल्ने कम्पनी पनि होइन। त्यसैले आइपिओ पनि ठुलो छ नि त, यसको ठुलो भोल्युमको आइपिओ छ। अब फाइदा हुन्छ कि हुँदैन त हेर्नुहोस् है त। यो लगानी भन्ने चिज कस्तो हो भन्दाखेरि इन्भेस्टमेन्ट एउटा हुन्छ सेभिङ, तपाईँले कमाएको पैसालाई सेभ राख्नुहुन्छ। सेभिङमा के हुन्छ, यदि तपाईँले घरमै पैसा जब डिपोजिट घरमै राख्नुभयो बाकसमा भने त त्यसले केही पनि दिँदैन। तपाईँले कसमा सेभिङमा राख्नु भने 4-5% दिन्छ, फिक्समा राख्नु भने 8-9% देला, सिचुएसन हेरेर। अब अहिलेको कुरा गर्दैछु म होइन, बढी कम होला, बढ्ला घट्ला, कन्ट्री अनुसार अलग अलग होला। तर इन्भेस्टमेन्ट भनेको के हो भने रिस्क पनि हाई हुन्छ र गेन पनि हाई हुन्छ। अब यो आइपिओको इन्भेस्टमेन्ट जुन छ यो चाहिँ रिस्क लो र रिटर्न हाई हो। अब धेरै मान्छेहरूको अहिलेको कुरा के छ भने धेरै मान्छेले के भनिरहेछन्, यो प्रिमियममा आएको आइपिओ बहिष्कार गरौँ। अब प्रिमियममा आएको आइपिओ बहिष्कार गरौँ भन्दाखेरि केही पहिलाकै योभन्दा पहिलाकै केही कम्पनीहरू जसले 300, 400, 500मा आइपिओ निकाले र ती अहिले घटेर झन् त्योभन्दा रेटभन्दा कम भएको छन्, त्यो हिस्ट्री देखेर मान्छेहरू आत्तिएका छन्। म के भन्छु भने सबभन्दा पहिला कुरा त यदि तपाईँ सेयर बजारमा छिर्दै हुनुहुन्छ, सेयर बजारमा म काम गर्छु भनेर जाँदै हुनुहुन्छ भने यस्ता यस्ता सानातिना कुराले प्यानिक हुने, अप्ठ्यारो मान्ने, दुःख मान्ने, एक दुई हजार घाटा लाग्यो भनेर रोएर बस्ने हो भने सेयर बजार नहेरे हुन्छ। हेर्न भिडियो हेर्नै छोडिदिनुहोस्, जानुहोस्, जे काम गर्नु भएको छ त्यही काम गर्नुहोस्, यतातिर आउनै पर्दैन। त्यस्तो मान्छे आएर काम छैन कि, मैले सिधा भन्दाखेरि कमसेकम ठुलो करोड करोडको कुरा होइन कि 2-4 हजारको कुरा हो एउटा कुरा। अर्को कुरा त्यस कम्पनी सधैँ त्यस्तै रहँदैनन्, पहिला कम्पनी हेर्नु पऱ्यो कि होइन, त्यो कम्पनी कस्तो छ, त्यो कम्पनीले ओभरअलमा फ्युचरसम्ममा कमाएर दिन्छ कि दिँदैन। तपाईँ आज आइपिओ भर्नुभयो, आज 300मा आइपिओ भर्नुभयो, त्यो भरेको आइपिओ 200 पुग्यो, त्यहाँसम्म पनि ठिक छ। त्यो भरेको आइपिओ 100 पुग्यो, कम्पनी चलिरहेको छ, राम्रो गरिरहेको छ, प्यानिक अझै पनि हुनु परेन। कम्पनी डुब्यो अब चाहिँ गयो, अथवा कम्पनीको हालत यस्तो छ कि भोलि उठ्न सक्ने कन्डिसनै छैन, त्यस्तो अवस्थामा पनि के हो भन्दाखेरि हामी डराउनु पर्यो। कम्पनीको हालत खराब छ भने भोलि सेयर बजार नै उठ्न सक्छ। त्यसैले कम्पनी कस्तो छ त्यसले त्यो चाहिँ हेरेर अप्लाई गर्ने हो। त्यसैले हो, अब यो प्रिमियममा आइपिओ लिँदाखेरि चाहिँ जुन एक्स्ट्रा पैसा दिन्छौँ त्यो चाहिँ कम्पनीलाई दिने पैसा हो। जस्तै यसको कुराकानी गर्ने हो भने यसको प्रिमियममा आइपिओ यसको 100 रुपियाँ चाहिँ हाम्रो यसको सेयरको मूल्य भयो, मतलब 100 रुपियाँको भ्यालु बराबरको हामीले सेयर पाउँछौँ यहाँनिरबाट, भ्यालु चाहिँ 100 बराबरको हो यसको भने 106 रुपियाँ चाहिँ एक्स्ट्रा। तिमीले चाहिँ तिम्रो कम्पनी राम्रो छ, तिमीले राम्रो गरेका छौ, मैले तिमीलाई 106 रुपियाँ पनि दिन तयार छु, ठिकै छ नि त, मलाई 206मा देऊ, तिमीले तिम्रो सेयर 206मा देऊ भनेर हामीले लिन्छौँ। त्यो एक्सेप्टेन्स हो, त्यो एक्सेप्टेन्स गऱ्यो भने मात्रै लिने हो। अब 206मा लिँदाखेरि तपाईँलाई फाइदा घाटा के हुन्छ त, अनि कति किता आइपिओमा अप्लाई गर्दा ठिक हुन्छ त भन्ने हामी अलिकति एनालाइज गरौँ। सबभन्दा सुरुमा त के छ, तपाईँ सबै चिजमा सधैँभरि प्रिमियममा आएको आइपिओमा भर्नु हुँदैन भन्ने जुन कुरा छ हाम्रो भिडियोमा धेरैले गरिरहेछन् कि, त्यही भएर पनि भिडियो बनाउनु मन लाग्छ। जुन कुरा छ त्यसलाई चाहिँ तपाईँ पहिलादेखि जुरुक्क उचालेर फाल्नुहोस्। त्यो जहाँसुकै जहिलेसुकै।
प्रयोग हुँदैन है। फेरि यही पनि प्रयोग नहुन सक्छ, फेरि प्रिमियममा आएको आइपिओ ठिक हुन्छ भन्ने पनि नहुन सक्छ, प्रिमियममा आएको आइपिओ भर्नै हुँदैन भन्ने पनि हुनु हुँदैन। कहिले पनि कि व्हाइट कि ब्ल्याक नभएर हामीले ग्रे एरिया बिचको ठाउँबाट सोच्नुपर्ने हुन्छ। हामीले यसलाई त्यसरी सोचौँ। अब हामी कहाँ जाऊँ भन्दाखेरि यसको अरू धेरै डिटेलमा हेर्दैन, मलाई यो धेरै डिटेलमा हेर्नुपर्छ जस्तो पनि लाग्दैन। वैदेशिक रोजगारीमा हुने साथीहरूको लागि यो एउटा गोल्डन अपर्च्युनिटी हो जस्तो चाहिँ मलाई लाग्छ, किनभने यसले पैसा बनाउन तपाईँलाई हेल्प गर्नेछ। अब यसको हामी के गरौँ भन्दाखेरि यसले भोलि तपाईँले आज भर्नुहुन्छ, यो मानव आज तपाईँले यो सेयर किन्नुहुन्छ, 30 लाख कित्ता छ, 30 लाख कित्ताको कुरा छोडिदिनुहोस्, तपाईँले 206 इन्टु 10 लिनुभयो भने कति पऱ्यो तपाईँको पैसा? 2060, 2060 रुपियाँ तिर्नु पऱ्यो तपाईँले 206 रुपियाँको दरले तपाईँले तिर्दाखेरि, होइन? यति पऱ्यो नि त। अब तपाईँ 50 कित्ता हाल्नुभयो भनेदेखि कति पऱ्यो? 206 भनेको तपाईँ हाल्नुहुन्छ 10,300। अब कसैले 206 इन्टु 500 हाल्यो ल मानौँ, 1,03,000 रुपियाँ हाल्नु पर्दो रहेछ। अब हामीले नर्मली आइपिओ भर्दाखेरि कति भर्ने गरेका छौँ? 10 कित्ता भर्ने गरेका छौँ। अब आइपिओ 10 कित्ता भर्ने कि कति भर्ने भन्ने एउटा डिसिजन लिनुपर्ने सबभन्दा एकदम इम्पोर्टेन्ट चिज हो। तपाईँ हामीले जब आइपिओ भर्छौँ आइपिओको कति कित्ता निकालेको छ, कसको लागि कति छ र अहिले भरिराख्ने मान्छे कति छन्, त्यसको रेसियोमा हामीले हेर्छौँ। अब अहिले यसले आइपिओ कति कित्ता निकालेको छ? यसले आइपिओ निकालेको छ 30 लाख कित्ता, होइन? 30 लाख कित्ता आइपिओले निकालेको छ। अहिले आइपिओ भर्ने मान्छेहरू कति छन्? लास्ट टाइम हामीले मुक्तिनाथ विकास ब्याङ्क, मुक्तिनाथ कृषि कम्पनीको, विकास ब्याङ्क होइन, कृषि कम्पनीको आइपिओको हामीले कुराकानी गर्दै थियौँ। त्यो गर्दाखेरि अराउन्ड 33,000को आसपासमा भरेको थियो। मलाई माफ गर्नु होला, 31,000 33,000 त्यस्तो कति हो, 33,000 राखेँ मैले यहाँनिर, होइन? 33,000जना मान्छेले भरेका थिए। यो चाहिँ 33,000जना मान्छेले आइपिओ भरेका थिए। अब 30 लाख कित्ता 33,000जना मान्छेलाई इनकेस अफ तिनीहरूले भरे भने, अहिले पनि 33,000ले नै भरे भने, किनभने त्यो नर्मल थियो, त्यसमा चाहिँ प्रिमियम रेट थिएन, यसमा प्रिमियम रेट छ र कतिले त प्रिमियम रेट बहिष्कार गरौँ बहिष्कार गरौँ पनि भनिरहेको छ नि त मान्छेहरूले। त्यसैले अब कतिले भर्लान् नभर्लान्। 30 लाख डिभाइड बाई 33,000 भनेको 90 कित्ताको दरले पर्ने भयो। तपाईँ 33,000जना मान्छेले, अब हेर्नुहोस् है कति कित्ता पर्छ यसको आइपिओ। अब एउटा कुरा के छ भने हुनसक्छ, जस्तै मैले नेपालको अकाउन्टबाट आइपिओ भर्छु, विदेशमा भर्न सबैले भरेर बाँडफाँड पुगेन भने नेपालमा भर्न पाइन्छ। त्यसैले यो भिडियो बनाएर तपाईँलाई एजुकेट गराइराख्नुपर्ने मलाई जरुरत थिएन होला सायद भन्छन् नेपालको भर्ने मान्छेहरूले। तर म के चाहन्छु, तपाईँको भलो चाहन्छु। भोलि फेरि आइपिओ घटेर 100 रुपियाँ पुग्यो भने गाली चाहिँ गर्ने होइन है। त्यो हामीले हिस्ट्री हेरेर, कम्पनी हेरेर, भोलि त्यो घट्दैन भन्ने अजम्सन गरेर तपाईँलाई भनिरहेको छु मैले। अब घट्यो भने रुन चाहिँ भएन, फेरि तपाईँलाई घाटा लाएर डुबाएर चाहिँ जाँदैन यसले। त्यति चाहिँ हो, मलाई त्यति चाहिँ विश्वास छ। किनभने आइपिओमा तपाईँले यही सेयर भोलि 1000 रुपियाँमा किन्नुभयो भने सोच्नुपर्ने हुनसक्ला, त्यो अलग कुरा। 400-500मा किन्नुभयो भने 206मा किन्दाखेरि त्यत्रो धेरै सोध्नु पर्छ जस्तो चाहिँ मलाई मेरो पर्सनल धारणाले लाग्दैन। अब हामीले कति कित्ता भर्ने त भन्ने कुरा गरौँ न त, सिधा हिसाब गर्दाखेरि तपाईँ मिनिमम पनि 100 कित्ता चाहिँ कहीँ नगइकन भर्यो भने पनि पर्ने भयो क्या, 90 कित्ता चाहिँ 100 कित्ता भर्न नि पर्ने भयो। त्यसैले मान्छेहरू त अब सबैले भिडियो हेर्छन् भन्ने पनि छैन, सबैलाई आइडिया हुन्छ भन्ने पनि छैन। 10 कित्तै भर्ने बानी गरे प्यान प्यान 10 कित्तै भरिराख्छन् मान्छेले। यसको मतलब 10 कित्ता मान्छेले भर्छ, तपाईँको पालो तपाईँले 500 कित्ता भरिदिनुहोस्। अब 500 कित्ता पैसा छ भने त 1000 कित्ता, 500 कित्ता भर्दा कति पैसा लाग्यो अरे हाम्रो? 500 कित्ता भर्दाखेरि 10,000 1,03,000 लाग्यो। तपाईँले टक्क लाएर 1000 कित्ता भरिदिनु, 2,06,000 रुपियाँ तपाईँको जान्छ, होइन? पैसा छ भने यो पैसा हाल्नुहोस्। अब यो पैसाले कहाँ पुर्याउन सक्छ त हामी अलिकति त्यो हिसाब गरौँ। त्यसको लागि हामी एउटा कम्पेयर गरौँ। कोसँग कम्पेयर गरौँ भन्दा कम्पनी त्यससँग पनि कम्पेयर त गर्न सकियो होइन, तर हामी योसँग कम्पेयर गरौँ, यो कम्पनीसँग कम्पेयर गरौँ जो पहिल्यैदेखि हामीसँग यही प्याटर्नको अथवा यही क्याटेगोरीको कम्पनी छ। यो क्याटेगोरीको कम्पनी कुन छ हामीसँग? नेपाल रि इन्सुरेन्स कम्पनी छ, राइट? कुन छ? नेपाल रि इन्सुरेन्स कम्पनी हामीसँग छ। र यसको आजको दिनमा यसको रेट छ 618 रुपियाँ। यसको आजको दिनमा के छ? रेट छ। तपाईँले 1000 कित्ता भर्नुभयो। अब यो फेरि अरू पनि हेरौँ। यसको 52 हप्तामा टोटल, यसको 52 हप्तामा हाई एन्ड लो भन्ने हुन्छ, सबभन्दा बढी र सबभन्दा कम 882 रुपियाँ म्याक्सिमम र 595 रुपियाँ, मतलब मिनिमम पनि घटेर पनि 595 रुपियाँ छ क्या यसको प्राइस। अब यो क्याटेगोरीमा धेरै कम्पनी त छैन, धेरै कम्पिटिसन त छैन, मार्केट सेम टाइपको सेम प्रकारको, भोलि यसले गरेर बिजनेस त्यसले पनि पक्का गर्ला भन्ने हामी अजम्सन गर्न सक्छौँ पक्कै पनि। भोलि तिनीहरूकै मान्छे फटा निक्ले, म्यानेजमेन्टले बदमास निक्ल्यो भन्ने त अलग कुरा हो, र पनि त्यस्तो त पक्का नहोला, किनभने हामी सबैले हामीले जसरी एनालाइसिस गरेका छौँ सबैले गर्ने एनालाइसिस यस्तै टाइपका हुन्। भनेपछि अब के हुन्छ भन्दा तपाईँको मिनिमम हामीले के गरौँ भने 595 रुपियाँ भन्दा यो त्यही पनि अहिले एकदम बियर मार्केटमा, एकदम लो मार्केटमा के। अब भोलि नेप्से तपाईँको 2800 3000 पुग्दाखेरि त यो प्राइस त तपाईँको पुग्छ होला 1500 जति पुग्छ होला। अब हाइगेस्ट प्राइस कति थियो यसको भनेर यसो हेर्ने हो भने highest share price of Nepal reinsurance company हेरौँ है त। अब यसको हामी यहाँ अलिकति हेरौँ, यो सबभन्दा यो अलिकति हिसाब हेर्ने हो भने यो नेपाल रि इन्सुरेन्स कम्पनीको सबभन्दा हाइगेस्ट प्राइस 2021, हाइगेस्ट होइन है यो त्यति बेलाको डेटको खोजेको, त्यति बेला मार्केट बुलमा थियो नि त अलि, त्यति बेला चाहिँ यसको हाई त्यो दिनको जस्तै 2000 नोभेम्बर 3, 2021मा 1590 रहेछ, 1490 लोइङ प्राइस थियो त्यो दिनको कुराकानी गर्ने भने। अब सेयरले कसरी काम गर्छ, यो के हो, यसको चाहिँ तपाईँले कसरी फाइदा लिन सक्नुहुन्छ, कहाँ फाइदा हुन्छ, कहाँ घाटा हुन्छ भन्ने पनि हामीले योबाट पनि सिक्न सक्छौँ। यदि कसैले त्यति बेला 1590मा किन्यो नि त सेयर, त्यो 1590मा किनेको सेयर आज 595 हुँदाखेरि बेच्यो भने त त्यसलाई घाटा लाग्यो। यदि 1590मा किनेको सेयर भोलि म यो बढ्छ भनेर राखेको छ, भोलि 1700 हुने बेलासम्म कुरेर 1700मा बेच्यो भने त उसलाई घाटा लागेन नि त। सेयरको हिसाब किताब चाहिँ त्यस्तो हो कि। यसमा चाहिँ अझै अझै डिटेलमा तपाईँ सिक्न चाहनुहुन्छ भने हामीले एउटा कोर्स पनि छ, online course, personal financial management र basics of share market investment in Nepal। मैले एकदमै इजी तरिकाले एकदम बेसिक रूपमा मात्रै सिकाएको छु कि तपाईँले कमसेकम बुझ्न सक्नुहोस् भन्ने हिसाबले। ठुला ठुला कुरा पनि केही गरेको छैन त्यहाँ मैले, ठुलो एकदम डाटाका कुरा पनि त्यति धेरै केही छैन, एकदम सिम्पल बेसिक कुराहरू छन्, ती सिक्न सक्नुहुन्छ। हामीले त अहिले एउटा एप्लिकेसन पनि अस्ति 2-3 दिन पहिला लन्च गरेका छौँ, त्यो एप्लिकेसन तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। त्यो पेड कोर्स हो, तपाईँले त्यो कोर्स किन्नुभयो भने तपाईँलाई डिम्याट अकाउन्ट, ब्याङ्क अकाउन्ट र त्यो ट्रेनिङ अनि सिआरएन लगायतका जति पनि फेसिलिटेसन छन् त्यो सपोर्ट सबै फ्रीमा पाउनुहुन्छ। त्यो ट्रेनिङ कोर्स तपाईँले किन्नुभयो भने अरू जति पनि सपोर्ट छन् त्यो सबै फ्रीमा पाउनुहुन्छ, जुन स्पेसली हामीले विदेशका साथीहरूलाई फोकस गरेका हौँ। त्यो कोर्स कसरी लिने त्यो पनि म तपाईँलाई एकैछिनमा देखाउँछु। अब अहिले हामी यहीँनिर छौँ। यहाँनिर हुँदाखेरि अब हामीले के अजम्सन गऱ्यौँ, 1590को अजम्सन गरौँ है त एकछिनलाई। अब मानिलिनुहोस् त 1590 भयो हुँदाखेरि यसको कतिमा किन्नुभयो तपाईँले? यसको 206मा, भनेपछि कति भयो पैसा? 1384। यो 1384 रुपियाँ यसले पर सेयर नाफा कमायो इन्टु 1000, किनभने तपाईँले 1000 हाल्नुभयो र तपाईँलाई 1000 पर्यो इन केस अफ भनेदेखि, राम्रो केस भने है मैले, खराब केस होइन, राम्रो हेरौँ क्या पहिला। यो भनेको इन्टु 1000 13,84,000। अब यो तपाईँले कति लगानी गर्नुभएको थियो? 2,06,000 लगानी गर्नुभएको थियो। 13,84,000 त तपाईँले प्रफिट कमाउनुहुन्छ क्या। अब त्यो हुनसक्छ 1 वर्ष, 2 वर्ष, 3 वर्षमा नै हुनसक्छ, 5-6 महिनामा हुनसक्छ। अब छोडिदिनुहोस्, यो भएन, तपाईँको पैसा बढ्दै बढेन, के भयो भने 600 रुपियाँ भयो यसको, त्यो 600 भन्दा बढ्दै बढेन, 600 मात्रै भयो। तपाईँले कतिमा किन्नु भएको छ? 206मा किन्नु भएको छ। 600मा 200 600 रुपियाँ तपाईँको छ, अब 606 भयो भनौँ है, हिसाब गर्न सजिलो हुन्छ, क्यालकुलेटर हान्नु पर्दैन यहाँ मलाई। त्यो भयो भने 400 रुपियाँ त तपाईँको प्रफिट भयो होइन, 398 हुँदो रहेछ है, 400 रुपियाँ तपाईँको प्रफिट भयो। अब 400 इन्टु 1000 कति भयो? 4 लाख, 4 लाख रुपियाँ त कमायो नि त। यो त तपाईँको कति दिनमा पुग्छ होला भन्दाखेरि मिनिमम पनि 1-2 महिना पुग्छ जस्तो लाग्छ मलाई। यो चाहिँ मलाई लाग्ने कुरा, फेरि कन्फर्म होइन है, मलाई लाग्ने कुरा चाहिँ त्यस्तो। नेपालमा त भर्नेलाई पनि त्यही 10-20 किताबभन्दा पर्ने चान्स छैन पक्कै पनि, किनभने धेरैले भर्छन्, धेरै छन् भर्ने। विदेशमा अझैसम्म पनि अपर्च्युनिटी छ कि, यस्तो अपर्च्युनिटी पाइँदैन सधैँ सधैँ। त्यसैले यो चाहिँ तपाईँहरूलाई जो मेरा साथी हुनुहुन्छ, मलाई लामो समयदेखि फलो गर्नुहुन्छ, म त तपाईँहरूको सधैँ भलो चाहन्छु, त्यो भएर भने। अब मानौँ एकदम यस्तो भइदियो कि मैले भनेको पुरै उल्टो भइदियो, मार्केट एकदम क्र्यास भयो, खत्तम भयो, गयो, ध्वस्तै भयो मार्केट, र सेयर घटेर 100 रुपियाँ पुग्यो भनेदेखि तपाईँले 1000 किता किन्नु भएको छ भने पनि तपाईँले 1,06,000 रुपियाँ अब घाटा कमाउनुहुन्छ है। फेरि त्यो त प्रिमियममा किने रेट चाहिँ गयो बल्ल यहाँ हो कि, तर यो 100मा जाने भने त यो त एकदमै के केस भनौँ त्यसलाई, एकदम खराब मात्रै केसमा हो यो, नर्मली यसरी जाँदैन। अब एकदम सिम्पल रूपमा के बुझौँ भने यो सेयर त यो आइपिओ तपाईँ जेसुकै गर्नुहोस् तपाईँको विचार, यो आइपिओ म चाहिँ म वैदेशिक रोजगारीमा हुन्थेँ र यो आइपिओ भर्ने मौका पाउँथेँ भने मैले 500 किता पैसाको हिसाबले मसँग कति छ 1000 कितासम्म मैले भरिदिन्थेँ। अब अर्को के बुझौँ भने हामीले यहाँनिर यति बेला आइपिओ भर्नको लागि चाहिने चिजहरू ब्याङ्क अकाउन्ट, डिम्याट भइसकेपछि यसको एउटा हुन्छ मेरो सेयर, यो चलाउने सफ्टवेयर हो तपाईँको। त्यसपछि ब्याङ्क अकाउन्टमा रेमिट्यान्स अकाउन्ट चाहिन्छ है। त्यसपछि तपाईँको डिम्याट भयो मेरो सेयर, त्यसपछि सिआरएन हुन्छ। यो चाहिँ ब्याङ्कले एउटा अप्रुभल दिन्छ डिम्याटलाई कि तिमी मेरो पैसा लिएर जाऊ भनेर, सिआरएन नम्बर तपाईँ प्राप्त गर्नुहुन्छ। त्यसपछि यो सबै चिजको लागि एउटा ट्रेनिङ हुन्छ, सबै चिज सिक्नको लागि ट्रेनिङ हुन्छ। हामी चाहिँ तपाईँलाई अहिले के अपर्च्युनिटी दिइरहेको छौँ भने मैले के चाहिँ फोकस गरिरहेको छु भने हेर्नुहोस्, मैले सबै चिज फ्रीमा दिन सक्थेँ, कोर्स युट्युबमा भिडियोहरू त बनाइराखेका छौँ, तर जुन त्यहाँनिर हुन्छ सिलसिलावार तरिकाले हुन्छ कि, अनि हामीले कुनै चिजको भ्यालु अथवा पैसा तिर्छौँ नि त्यसको हामीलाई भ्यालु हुन्छ कि, त्यो अलिकति टाइम लगाएर पैसा तिरेको छौँ, मेहनत गरेर पढ्छौँ होइन, छोडिदिन्छौँ, सजिलो होइन नि त। ब्याङ्क अकाउन्ट खोल्दा, ब्याङ्क अकाउन्ट खोल्दाखेरि तपाईँको डकुमेन्टहरू पुऱ्याउनु पर्ने हुन्छ, एउटा ओरिजिनल पासपोर्ट चाहिन्छ तपाईँको पासपोर्ट लिएर भिडियो केवाइसी हुन्छ, ब्याङ्कले गर्छ। त्यो सबै गर्नको लागि त अलिकति एफोर्ट त चाहियो नि त। त्यो एफोर्टको लागि पनि हामीले के गर्छौँ त, हामीले पैसा लिँदैनौँ, ब्याङ्क अकाउन्ट खोल्नलाई पैसा होइन, हाम्रो ट्रेनिङको हो। तर यो सबै ट्रेनिङ तपाईँ ट्रेनिङ लिँदाखेरि ट्रेनिङ सहित तपाईँले यो सबै डकुमेन्टेसन चाहिँ फ्रीमा पाउनुहुन्छ। त्यो चाहिँ अहिले तपाईँलाई एकदम हामीले गर्न सक्ने त्यही नै हो, किनभने हामीले यसको लागि चाहिँ तपाईँलाई सपोर्ट गर्छौँ, ट्रेनिङको चाहिँ हामी चार्ज गर्छौँ। र के भयो यसमा ट्रेनिङ कसरी लिने म भन्दैछु। अनि तपाईँको श्रम स्वीकृति चाहियो, त्यसपछि के चाहियो, श्रम स्वीकृतिपछि 6 मन्थमा कमसेकम 50,000 डिपोजिट गरेको हुनु पर्यो तपाईँले यो रेमिटान्स खातामा। रेमिटान्स खातामा विदेशबाट मात्रै पैसा जम्मा गर्न मिल्छ, नेपालबाटै मिल्दैन। अब कोही साथीहरू यति बेला ठ्याक्कै भिडियो हेर्दै हुनुहुन्छ अनि तपाईँको छैन होइन रेमिटान्स अकाउन्ट भने पनि तपाईँ विदेशबाट यहाँ नेपालमा हुनुहुन्छ यति बेला भने तपाईँसँग श्रम स्वीकृति छ, ब्याङ्कमा गएर तपाईँले भर्न अहिले ठ्याक्क यति नै बेला खोल्न पनि सक्नुहुन्छ अनि विदेशबाट पैसा जम्मा गरिदिनु लाएर भनेर ओपन गर्न पनि सकिन्छ। फेरि एउटा कुरा भन्दैछ, अब कतिलाई चाहिँ मैले कोर्स पनि यहाँ तपाईँलाई लिन सक्नुहुन्छ भनेको छु, बेच्ने पनि भनेको छ, भनेपछि यसले आफ्नो फाइदाको लागि गर्दैछ भन्ने सोच्नुहुन्छ भने तपाईँ त्यो सोचिराख्नुहोस्, मलाई त्यसमा केही भन्नु छैन। तर मेरो जेन्युन इन्ट्रेस्ट के हो भने तपाईँले यस्ता यस्ता अपर्च्युनिटी नछुटाउनुहोस् भन्ने मात्रै हो। अब यही आइपिओ फेरि भर्न भ्याउने गरेर तपाईँको प्रोसेसिङ हुन्छ हुँदैन मलाई एक्ज्याक्टली आइडिया छैन। भोलि यस्ता आइपिओ यो चाहिँ जोसँग अहिले अलरेडी भइसकेको छ, जो साथीले हामीसँग सयौँ साथीले हजारौँ साथीले यो सेवा लिइसक्नु भएको छ, ट्रेनिङ लिइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ यसले एकदमै फाइदा पुग्ने भयो, पक्कै पनि उहाँहरूले अप्लाई गर्न सक्नुहुन्छ। त होइन भने तपाईँहरू भोलिको लागि रेडी हुन सक्नुहुन्छ। अब तपाईँले कोर्स कसरी लिन सक्नुहुन्छ र हामीसँग फ्री डकुमेन्टेसन सपोर्ट तपाईँले कसरी लिन सक्नुहुन्छ, म तपाईँलाई अलिकति यो भनिदिइहाल्छु। त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँ गुगल क्रोममा गएर हामी त्यसको लिङ्क पनि राख्थ्यौँ बिआइटी ल हेर्नुहोस्, यो हाम्रो एउटा यो अनलाइन एप्लिकेसन हो, वे टु सक्सेस गुरु, जहाँनिर अनलाइन प्लेटफर्म हो, तपाईँ वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ यो एप्लिकेसन हो, मोबाइल एप्लिकेसन, तपाईँले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। यो अहिलेसम्म इन्स्टलेसन छैन, जिरो इन्स्टलेसन देखाएको छ। यो हिजो मात्रै हामीले पब्लिस गरेका हौँ, यसको बारेमा डिटेलमा यहाँ पनि छ। 19 नोभेम्बर 2023 मा हामीले रिभ्यूको लागि हालेका थियौँ, हिजो यो रिभ्यू भएर यो आइसक्यो। अब यसलाई चाहिँ हामीले यहाँनिर इन्स्टल गरौँ। ओके, यसमा मिल्दो रहेछ यो चाहिँ। अब तपाईँले डाइरेक्ट वेबसाइटको थ्रुबाट हेर्न सक्नुहुन्छ एप्लिकेसन आइओएसमा। म यसको लागि चाहिँ यहाँनिर मोबाइलमा अलिकति तपाईँलाई गरेर देखाइहाल्छु। ओके, अब चाहिँ मैले यहाँनिर तपाईँलाई यहाँ स्क्रिन रेकर्ड पनि गरिरहेको छु ताकि तपाईँलाई सजिलो पनि होस्, देखाउनु पनि सजिलो होस् भनेर। तपाईँ यहाँनिर डाइरेक्ट प्ले स्टोरमा गएर सर्च गऱ्यो भने सायद अहिले भेटिँदैन होला, त्यसैले तपाईँ गुगलमा जानुहोस्, किनभने नयाँ एप्लिकेसन हो नि त, नयाँ एप्लिकेसन भइसकेपछि थाहा पनि हुँदैन, मान्छेले भेट्दै भेट्दैन सुरुमा होइन। त्यसैले यहाँ गएर बिआइटी जसरी त्यहाँ आएँ मैले भने। ओके, अब चाहिँ तपाईँले यहाँबाट यसलाई ओपन गर्नुहोस्। यदि ओपन गरेपछि तपाईँको यदि पहिल्यैदेखि छ, पहिल्यैदेखि अकाउन्ट छ, अलाउ गरिदिनुहोस् नोटिफिकेसनलाई। पहिल्यैदेखि तपाईँको अकाउन्ट छ भनेदेखि चाहिँ लगइन भन्ने अप्सनमा गएर तपाईँ लगइन गर्न सक्नुहुन्छ, होइन भने साइन अपमा जानुहोस्। साइन अपमा गएर साइन अप विथ गुगल गर्न सक्नुहुन्छ। साइन अप विथ गुगल गर्नुभयो भने तपाईँले पहिला साइन अप गर्नुभएको छ भने त्यो साइन अप हुन्छ। म चाहिँ अहिले साइन अप विथ गुगल गरेँ र यहाँ अगाडि भित्र बढेँ। त्यसपछि तपाईँको यसरी होम पेज आउँछ। यहाँ चाहिँ यो एउटा कोर्स छ जुन स्टेप बाई स्टेप सिभी राइटिङको कोर्स, यो फ्री छ जुन चाहिँ माथि लेखिएको छ, यो चाहिँ भइसक्यो। अब यो सेकेन्ड जुन कोर्स छ यो personal financial management and basics of share market investment, यो कोर्स हो तपाईँलाई। यो कोर्सले चाहिँ तपाईँ सुरुदेखि लास्टसम्म सबै चिज सिकाउँछ। यो 5वटा मोडल छ, नेपाली ल्याङ्ग्वेजमा हो। एकचोटि लिएपछि तपाईँको लाइफ टाइम एक्सेस पाउनुहुन्छ। इन्ट्रोडक्सन तपाईँको पर्सनल फाइनेन्सियल म्यानेजमेन्टमा 16वटा छ, त्यसै गरी एसआइपीको छ, basic of share market investment नेपालमा पनि 16वटा च्याप्टर छ। त्यसै गरी लास्टमा क्वेसन पनि छ, अथवा तपाईँले त्यहाँनिर आफ्नो एन्सर दिन पनि सक्नुहुन्छ अथवा सर्टिफिकेट प्राप्त गर्नुहुन्छ। त्यसै गरी पपुलर कोर्सहरूदेखि लिएर धेरै चिजहरू छ। अब तपाईँलाई अरू पनि मात्रै नभएर यहाँ लाइब्रेरीमा तपाईँले लिएको कोर्सहरू देखिन्छ भने कम्युनिटी भन्ने छ। कम्युनिटीमा चाहिँ तपाईँलाई मन लागेको चिजहरू तपाईँ सोध्न सक्नुहुन्छ। हामीले अनाउन्स पनि गर्छौँ, कुनै नयाँ आइपिओहरू आयो अथवा केही म्युचुअल फन्डहरू आयो भने त्यसको बारेमा केही आर्टिकलहरू छन् भने पनि हामीले यहाँनिर सेयर गर्ने गर्छौँ। डिस्कसन एकदम ओपन डिस्कसन हो, यहाँनिर तपाईँले डिस्कसन गर्न सक्नुहुन्छ। यो तपाईँको अकाउन्ट हो। र यो किन्नको लागि अब तपाईँले ई सेवाको थ्रुबाट पेमेन्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट ई सेवाबाट पेमेन्ट गर्नुभयो भने तपाईँले पेमेन्ट गरेको स्लिपसहित सबै डिटेल पठाउनु भयो भने हाम्रो अरू चिजको लागि तपाईँलाई फ्री डकुमेन्टेसनको लागि सपोर्टको लागि हामीले ह्यान्डल गर्छौँ। त्यसको लागि माथि नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, नम्बर 1। नम्बर 2, तपाईँलाई अनलाइनबाट पेमेन्ट गर्न गाह्रो छ, ई सेवाबाट डाइरेक्ट पेमेन्ट गर्न अप्ठ्यारो भयो भनेदेखि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा डाइरेक्ट हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिसको साथीहरूले तपाईँलाई गाइडलाइन्स गर्नुहुनेछ। नम्बर 3, तपाईँले सबै गरिराख्नु भएको छ, तपाईँलाई कोर्स मात्रै चाहियो, किनभने कोर्समा फाइनेन्स म्यानेजको कुरा पनि छ। त्यसैले कोर्स मात्रै चाहिएको खण्डमा पनि केही डिस्काउन्टको साथमा पक्कै पनि पाउनुहुनेछ। जुन डकुमेन्टेसन गर्नु भएन भने हाम्रो साथीहरूले डकुमेन्टेसनको लागि दिने समय जुन छ त्यो समय त बच्यो नि त, त्यो समयको पैसा तपाईँलाई छुट्याएर त्यो गरेर डिस्काउन्टका साथमा तपाईँलाई हामीले त्यो कोर्स उपलब्ध गराउनेछौँ। भिडियो हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला।